यिनी कमला नाम परिवर्तन, जो केही महिना अघि गोंगोबुको कविता खाजाघरमा सरसफाईको काम गर्न पुगिन्। तर उनले सरसफाईको काम होइन, यौन व्यवसाय गर्न बाध्य भइन्। काम सुरु भएको पहिलो दिनमै उनलाई खाजाघर माथिको कोठामा थुनियो। यौन प्यास मेट्न आएका ग्राहकलाई पठाइयो, इन्कार गरिन्, तर साहुनीले मार्ने धम्की दिइन्। पुरुषसँग शरीर सुम्पन बाध्य भइन्।
भाँडा मोलेपछि माथि जा न जा भन्यो, मैले बुझेन। अनि माथि जाने चाहिँ कहाँ जाने रहेछ भने अनि एउटा दिदी आउनुभयो, कहाँ दिदी आउनुभयो, अनि माथि हिँड न भन्नुभयो। माथि गएपछि अनि कोठामा गएपछि बाहिरबाट ताला लगाइदिएछ ढक। अनि एकछिनपछि के आयो, अनि मैले गएन म त्यस्तो हुँदैन नै भनेर भने। अन्त त्यसपछि अनि कम्प्लेन गरेछ तल गएर कम्प्लेन गरेपछि अनि मलाई साउनीले गाली गर्यो। अनि साउनीले गाली गरेर साफ थर्कायो। अनि त्यसपछि म बसेको।
त्यसपछिका हरेक दिन उनको काम पसलमा आएका ग्राहकको यौन तृष्णा मेट्ने भयो। 15 वर्षीय कमला दिनमा 32 देखि 40 जनासँग सम्म सुत्नु पर्थ्यो। सामान्य मजदुरदेखि प्रहरी र उच्च पदस्थ सरकारी अधिकारीबाट समेत कमला लुटिइन्, लुटिरहिन्। यो कोठा हेर्दा एउटा खाजा घर सञ्चालनको लागि लिगिएको कोठा जस्तो पक्कै छैन। तल खाजा घर छ भने माथि यस्ता अस्वाभाविक पोस्टरहरू टाँसिएका कुनै विदेशको कोठी जस्तो लाग्ने यो कोठामा कैयौँ बालिका अनि कैयौँ महिलाहरूले आफ्नो व्यवस्था, आफ्नो शरीर बेच्न बाध्य भए र बेच्न बाध्य पारिएका थिए। अनि यिनी विमला, नाम परिवर्तन, सिन्धुलीकी 37 वर्षीय विमला वेटरका लागि भन्दै यो खाजाघरमा काम गर्न आइन्। जेठमा आएकी विमलाले यहाँ आएदेखि हजारौंको यौन प्यास मेटाइन्। उनको पीडा पनि कमलाको जस्तै छ। ग्राहक आएपछि माथिल्लो तलाको कोठामा थुनेर ताला लगाइन्थ्यो, जो आयो त्यहीसँग सुतिदिनु पर्थ्यो।
मलाई चाहिँ वेटर भनेर लगेको हो। यस्तो गेस्टहरूलाई खाजा आउने गेस्टहरूलाई सर्भिस गर्ने भनेर लगेको हो। त्यहाँनिर गइसकेपछि चाहिँ त्यस्तो व्यवहारहरू गर्छ। साउनले त्यस्तो व्यवहार गर्दो रहेछ। उसले त्यस्तो व्यवहार गरेको त अब 15-20 वर्षै भइसकेको रहेछ त्यस्तो गरेको, त्यसले त्यो व्यवसाय गरेको। अनि म चाहिँ पोहोर जेठदेखिको गएको हो। जाँदाखेरि चाहिँ अनि गेस्टहरूसँग बस्नुपर्ने, अब नाइट डे बस्नुपर्ने दुवै।
गत माघ 7 गते दिनमै 80 जना पुरुषको यौन प्यास मेटाइसकेका उनीहरूले राति बस्ने पनि ग्राहक आएको र साहुनीले पैसासम्म लिइसकेको थाहा पाए। शरीर थाकेकोले बस्न नसक्ने भने पनि पापी साहुनीले यिनको पीडा के सुन्थिन्। रातमा ग्राहकले पनि अति दुःख दिएपछि अन्तत विमलाले इमर्जेन्सी नम्बर 100 मा फोन गरेकी हुन्। कमला र विमलालाई बन्धक बनाएर धन्दा चलाउने मनु छितलाङलाई प्रहरीले नियन्त्रणमा लिएर मानव बेचबिखन अभियोगमा मुद्दा दर्ता गरेको छ।
यसमा त्यति सजिलै छुट्न सक्ने भन्ने अवस्था आउँदैन। म्याद थप गर्नुभन्दा अगाडि नै पनि हामीले पीडितको बयान प्रमाणित गराइसकेपछि मात्रै म्याद थप हुन्छ यसमा मानव बेचबिखन तथा ओसार पसारमा। र अहिले उहाँलाई अलिकति डर लाग्नु स्वाभाविक हो, त्यसैले हामीले उहाँलाई अहिले सक्तु समूहको संरक्षणमा राखिराखेको छौँ।
मानव बेचबिखन विरुद्ध अभियान चलाउँदै आएको शक्ति समूहले यो वर्ष मात्रै जबरजस्त यौन धन्दामा लगाइएका 18 वर्ष मुनिका 12 किशोरीलाई उद्धार गरेको छ।
जो राम्रोसँग चलेको छ उनीहरूलाई ठिक छ, तिमीहरूको यो ठिक छ, तर त्यहाँभित्र चाहिँ यौन कार्य, यौन यो एक किसिमले कोठी नै हो नि त हैन। ग्राहक तपाईँको 15 वर्षदेखि 85 वर्षसम्मको वृद्ध त्यहाँ चाहिँ जान्छ भने त्यो त कोठी हो नि।
राजधानी लगायत मुख्य सहरमा यसरी चेलीबेटी बेचबिखन भइरहेको छ। गरिबी र अशिक्षाको फाइदा लुट्दै देह व्यापारमा संलग्न दलाल एवं व्यवसायीलाई कारवाही दायरामा ल्याउनै पर्छ। आवरणमा अर्कै व्यापार देखाएर यौन व्यवसाय चलाउनेको खोजी गर्न प्रहरीको थप सक्रियता जरुरी छ। यसरी वर्षौंदेखि यौन व्यवसाय गरिएको सत्यले हामी सबैलाई झस्काएको छ र नेपालमा भनौँ या सहर केन्द्रित खाजाघरहरूमा, काठमाडौँका कैयौँ खाजा घरहरूमा यसरी यौन व्यवसाय फस्टाएको भनेर हामीले सूचना पनि पाएका छौँ। क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।